अन्तत गलबन्दीका गायक प्रकाश सपुतले लेखे शम्भुराईलाई यस्तो मार्मिक चिठी। कस्तो डर लागेको छ, समाचारहरू कति धेरै आएको, छिटो आउनु न काठमाडौँ। बिन्दुले आफ्नो आँसु लुकाउन खोजे पनि मैले थाहा पाएँ कि ऊ रोइरहेकी छ। मम्मीलाई कसले हो भनिदिएछ, प्रकाशलाई जेल हाल्ने रे, भाइहरूलाई रुँदै फोन गर्नुभएछ। मलाई असाध्यै माया गर्ने यी दुई निर्दोष महिलाको आँसुले मलाई नराम्ररी हिर्कायो। मैले आफूले आफूलाई ठुलो अपराधी महसुस गरेँ। के मैले आफ्नो इमान गुमाएकै हो त भन्ने जस्ता सयौं प्रश्नहरू असिना बर्सिए जस्तो बर्सिए। म मकैको बोट जस्तै छिया छिया भएँ। जेनतेन सम्हालिएर चिठी तिमीलाई लेखु भन्छु जस्तो कालजै गीत गाएका गायक शम्भुराई सरको नाममा यो चिठी लेखेँ। एक अनुजको पत्र अग्रजलाई पुर्याइदिनु है। चिठी यसरी सुरु हुन्छ। आदरणीय शम्भुराई सर, नमस्कार। आराम छु, आराम चाहन्छु। आज मिति 2076 असार 3 गते रातको ठिक 12 बजेर 53 मिनेट जाँदै गर्दा बुटोल फर्सा टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तलाको बीचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईँलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु। चिठी तिमीलाई लेखु भन्छु। बिना कुनै स्वार्थ, बिना कुनै उक्साहट, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्री गर्मीलाई उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिअलि शीतल गराएको पनि छ, तर फ्यान भन्दा स्पिडमा घुमिरहेको मेरो मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु। यद्यपि हुन्छु कि नै थाहा छैन। भर्खरै एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको, यही नजिकै महोत्सव लागेको छ। राम्रो पारिश्रमिक तोकेर आएको थिएँ। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ, कारण गलबन्दी क्रेज। मैले सोचेकी थिएन सर, लोकगीत गाएर यति विधि चर्चित भइन्छ भनेर। बुढापाकाले मात्रै त्यो पनि पश्चिम पश्चिम भेगतिर सुनिने लोकदोरी गाएर कहिले सेलिब्रेटी बनिन्छ जस्तो लाग्थेन। त्यसैले गति नै त छाडिएन, तर अनेक तिक्टम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलम गरिसकेपछि दुई चारजनाले चिनेनन् भने के गाउनु गाँठे भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीत गाएर पेट र परिवार पालेको भए पनि म कहिले खुसी भइनँ। सपना जिउको त्यौँ छ, भोक जिउको त्यौँ छ भनेर निकै निराशामा गुज्रिरहेको थिएँ। कसो कसो दोहोरी ब्याटलले अलिअलि भोक मेटायो। त्यही चिनिने भोक क्या सर। पछि बोलमाया गर्दा मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरेर आफूलाई अलि धेरै अङ्क बटुले दर्शक श्रोताबाट। ब्याटल टुले मेरो परिचयमा थोरै प्रश्न उठायो, त को होस्, कताको मुन्छे होस् भनेर। अलिअलि नम्बर घट्यो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै हो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा। त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपाली विषयमा हो। सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर। गणितको विज्ञानको जस्तो ठ्याक्कै उत्तर नमिले पनि मिठो भाषा लेख्न जान्यो भने, राम्रो अक्षर कोर्न जान्यो भने लगभग पास अङ्क त पाइने, 100मा 32। गलबन्दीसम्म आउँदा मेरो अङ्क 100मा 100 आएको थियो सर। कपी जाँच्ने शिक्षक जस्तै गीत जाँच्ने दर्शक श्रोतालाई उत्तर, अक्षर र भाषा सबै ठिक लागेकै थियो। त्यसैले रिजल्ट पनि लगभग स्कुल टप्ने भयो। सामान्य अङ्कमा पास हुनेको के भ्यालु हुन्छ र? तर स्कुल नै टपिसकेपछि सबैको चासो हुनु स्वाभाविक हो। त्यसैले गलबन्दीलाई तपाईँले पनि जाँच्नुभयो सर। तपाईँलाई लाग्यो अक्षर र भाषा राम्रो छ, तर उत्तर कतैबाट प्रभावित छ। लाखे हौ, मेरैबाट प्रभावित छ कि के हो? सर्वप्रथम त तपाईँले गलबन्दी सुनिसकेपछि तपाईँको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएका नकारात्मक टीका टिप्पणीहरूबाट तपाईँको आत्मसम्मानमा पुग्न गएको ठेसप्रति म दुःख व्यक्त गर्दछु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जेको बेचैनी र तपाईँको व्यक्तित्व र नियतमाथि आएका प्रश्नहरूप्रति म लज्जाबोध गर्दछु। यद्यपि तपाईँले कुरा उप्काइसकेपछि मेरो नियतमाथि, मेरो व्यक्तित्वमाथि, मेरो सिर्जनामाथि लागेका आरोपहरूले मेरो आत्मसम्मानमा, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामै पनि कत्रो असर पुगेछ, त्यतातिर सोचेर हजुर दुखी नहुनुहोला है। म ठिकठाक छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ भाइरल। छिनमै उचालिएर माथि पुग्ने, छिनमै तल थेचारिने। त्यसैले लगभग सामान्य जस्तै लाग्न थालेको छ रातारात चर्चित हुने र रातारात गाली खाँदै लखेटिने प्रवृत्ति। जुन भोक थियो नि सर, चिनिने चर्चित हुने भयो, अगाइयो, भुँडी फुट्ने गरी अगाइयो।
साँच्ची भाका मिलेको प्रसङ्ग गाउँमै हुँदा सुनेको भनेर तपाईँलाई मक्ख पार्दिन सर। काठमाडौँ आएर दोहोरी साँझमा काम गर्न थालेपछि हजुरका धेरै गीतहरू सहकर्मीहरूको आवाजमा सुनियो। आफूलाई रहर लाएर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिठी तिमीलाई र तिमीले सम्झिनी लाखै छ भन्ने अक्सर अफर आउँथ्यो दोहोरीमा, सहकर्मीले गाउँथे, म अभिनय जस्तो गर्थेँ। हल्का रक्सीले मातेको बेला यस्तो गीतले अझै छुने रहेछ कि मान्छेलाई कुन्नी पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ बत्ता सुस्तरी गाउने प्रयास गर्थेँ। त्यसको पुरै अन्तरा याद छ सर मलाई। कतै माहौल जुरेछ भने म हजुरलाई सुनाउला गाएरै। तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिएन, त्यसैले मैले कपी गरेको हुँदै होइन। पहिले नै रेकर्ड भइसकेको कुनै गीत पुनः रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुरानो हिट गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही गलत त्यता नजाउँ। मैले यहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनिएको, सफल नभएको गीतलाई रि-रेकर्ड गरेर चलाइदिन्छु भन्ने कन्फिडेन्स ममा छैन सर। त्यो रिस्क तपाईँले त्यतिखेरै लिनुभयो, अब मैले किन लिन्थेँ र? अहिले त झन् खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक ह्वात्तै बढेको छ। खर्च उठाउने बिजनेस ओइ छैन। उ बेला जस्तो क्यास्केटमा साइन गरेर पठाएको अनुभव हामीले गर्न पाइएन सर। अहिलेको अवसर र चुनौती भनेको मैले माथि जोडिसकेँ त्यही भाइरल हो, त्यो पनि फिरीको। सर, भाका मिलेको छैन, कहाँ मिलेको छ भनेर तपाईँको विचारलाई, तपाईँको फिलिङ्सलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफैले भन्नुभएको थियो, म तपाईँको छोराभन्दा पनि धेरै कान्छो उमेरको छु, तपाईँ मेरो बुबाभन्दा पनि बढी उमेरको हुनुहुन्छ। यसकारण तपाईँको भोगाई, तपाईँको अध्ययन अनुभव, तपाईँको योगदान, तपाईँको सफलताको अगाडि म धेरै बच्चा छु। उमेर, अनुभव र समयले पनि म केटाकेटी नै हो। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आउ नाचौँ एक दुई ठाउँ उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन त, मिलेको छ यार भनेर यी दुई गीत फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला, ए हो त यार मिलेकै रहेछ। तर अलिक गहिरिएर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर? कपी हुनलाई त पुरै ऱ्याङ्की ठ्याङ मिल्नुपर्ने होइन र? सेम टु सेम भएपछि त फ्याट्टै चिनिन्छ सर। यसरी मत त बाजिँदैन नि। हेर्नुहोस् त दर्शक बाँडिएको, कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई भजाएर हामी कबड्डी कबड्डी जस्तो मिडिया मिडिया नखेलौँ सर। मैले यहाँनिर धेरै लोकभाका मिल्छन्, उस्तै उस्तै हुन्छन्, यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो, यस्तो उस्तो भने भने पनि तपाईँलाई तर्कले जित्न खोजे जस्तो होला। यद्यपि अन्य सङ्गीतहरू अलिकति गणितीय सूत्रमा बाँध्न सकिन्छ। लोकभाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्, खोलाहरू जस्तै हावापानी, वनजङ्गल जस्तै प्राकृतिक। मेरो सिर्जनाहरू धेरै कुराहरूबाट प्रभावित छन् सर। उसै पनि जति गीत चलेका छन् ती सबै शब्द र सङ्गीतले मात्रै होइन, भिडियोमा अनेकन तिकडम गरेको छु सर। यो प्रविधिले र जमानाले बनाएको हो। म्युजिक उठेर गीत भनेर म्युजिकमै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो चिठी तिमीलाई ताका। अहिले चिठीको चलन हराएर भिडियो च्याटको जमाना भएर हो कि सर, गीतको अगाडि पछाडि यसो नाटक नजोडी त गीत नै पूर्ण नहुने जस्तो पो भइसक्यो। खैर, म फेरि जोड्न चाहन्छु, मैले ठ्याक्कै गीत सुनेर कपी गरेको हुँदै होइन सर, डिट्टो कपी पनि छैन गीत। मैले नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको त छैन, तर तपाईँभन्दा अझै अग्रज तपाईँ र मसम्म आउँदा नेपाली सङ्गीत र विशेषतः लोकगीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईँहरूले बडो दुःख गरी खनेको बाटोमा हामीले सजिलो गरी हिँड्न पाएका छौँ। यसो खाल्डाखुल्ली पुर्ने र सके कालोपत्रे गर्ने जिम्मेवारी बोध पनि गरेका छौँ। तपाईँहरूकै बाटोमा हिँड्दै गर्दा तपाईँहरू जस्तै जस्तै देखिनु स्वाभाविक होइन र सर? अहिले समय अलि बदलिएको छ सर। गीत सङ्गीतमा भिडभाड छ, किनकि बाटो सजिलो भएको छ। जो कोही जहाँ कहीँबाट आउन मिल्ने भएर पनि होला। त्यसमाथि हाम्रो पुस्ताको रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा गलबन्दी जस्तो मौलिक लोकगीत यो लेभलमा स्वीकार्य हुनु पनि एउटा उपलब्धि हो सर। आफ्नो व्यावसायिक नाफा घाटा नहेरी सांस्कृतिक महत्त्व बचाउन सबै विधि पुर्याएर 32-35 मिनटको तिहार गीत बनाउन तपाईँलाई जरुरी थियो र सर? तिमीले सम्झिनी लाखै छ जस्तो अर्को खतरा आधुनिक गीत दिएर आरबिटीबाट झ्याम्मदाम बुझ्न सक्नुहुन्थेन र? म्युजिक नेपालसँग राम्रै छ सम्बन्ध तपाईँको, तर तपाईँलाई कलाकारिता गर्दा केवल नाफाघाटा मात्रै भन्दा पनि नेपाली लोक सङ्गीतको, नेपाली मौलिक कला संस्कृतिको बिछट्टै माया रहेछ सर। त्यति माया गर्ने मान्छेले एउटा अनुज भाइले अहिलेको समयमा मौलिकता झल्काउन गरेको प्रयासलाई अलिकति भाकाको प्रसङ्ग लिएर निरुत्साहित नगरिस्यो न। हजारौँ प्रकाश सपुत आए पनि तपाईँको इतिहास र अस्तित्व मेटिन्न सर। ल मानौँ कसैले अझै मिठो गरी चिट्ठी तिमीलाई दुरुस्त निकालेछ भने पनि तपाईँ मेटिनुहुन्न सर। तपाईँको अस्तित्व आउँछ आउँछ। लेख्दा लेख्दै मोबाइलको ब्याट्री 2% भएछ। समय बिहानको 4:34 र अन्त्यमा तपाईँले बोलाएका फोरमहरूमा म उपस्थित हुन तयार छु सर। छलफलका लागि, बहसका लागि, सङ्गीतको शुद्धिकरणका लागि, कपिराइटको कानुन कार्यान्वयनको लागि र अग्रजहरूको सम्मानका लागि। तर यो मेरो वर्किङ आवर्स हो सर। सृजनशील हुन सक्ने र सोही अनुसार दौडिन पनि सक्ने उमेर हो मेरो। यो समयमा मलाई नअल्झाइस्यो न सर। म पनि केवल नाफा घाटा मात्रै भन्दा पनि केही फरक र राम्रो गर्न सकिन्छ कि भनेर धेरै रात अनिदो बस्छु। गलबन्दीको लागि मैले पनि धेरै मेहनत गरेको छु सर। जहाँसम्म नाम राख्ने कुरा छ, यो धेरै लोक भाकाहरूबाट प्रभावित छ सर। यता पश्चिमतिरको भजनको ताल र रत्यौलीको लय मिश्रित छ भने हजुरहरूको देउसीबाट पनि प्रभावित भएछ। अब ककसको नाम राखौँ सर? नाम में क्या चिज है? अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लबमा जाने गीत कुन हो भन्ने प्रश्नमा उत्तर आउँछ गलबन्दी। तर उत्तर यतिमै सकिँदैन, ए त्यो समुराईसँग मिलेको गीत भनेर आउने नै भइसक्यो। विश्वास विचित्रको चिज हो सर। यो निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा। अब तपाईँले मिलेकै हो भन्ने प्रमाणित गरे पनि मिलेको छैन भन्नेलाई विश्वास लाग्दैन। मैले होइन मिलेकै छैन भनेर चिच्याए पनि गीत उस्तै उस्तै सुन्नेको कान म फेर्न सक्दिनँ। त्यसैले एउटा सिर्जनामाथि दर्शक श्रोताको चासो, चिन्ता र माया सम्झेर यो प्रसङ्ग यही स्वतन्त्र छोडाउन सर। म तपाईँलाई असाध्यै सम्मान गर्छु। तपाईँ मलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आगामी सिर्जनाको लागि सचेत बनाउनु भएकोमा धन्यवाद सर। तर म र म जस्तै नयाँ युवा पुस्तालाई डर पैदा नगरिदिनुहोला, जो गीत सङ्गीतमा केही गरौँ भन्ने हुटहुटीले लामो सङ्घर्षपछि अलिअलि तङ्ग्रिएका छौँ। धन्यवाद sir. Take care. See you sir.